आजको दिनमा पहाडको समाधानको लागि होइन, भाजपा आज पहाडको समस्याको लागि उभिएको छ। म यही भन्न चाहन्छु, हामीले विकल्प मार्गहरू चाहिँ खोज्नुपर्छ। सरकारमाथि धेरै विश्वास गऱ्यौँ, यस्तै प्रकारले राज्य सरकारले 105 दिनको बन्दहरूलाई हामीसँग थिचोमिचो गरेर काम गर्यो, हामीलाई अझै पनि दबाउने प्रयासहरू गर्यो। राज्य सरकारले पनि आज हामीसँग कोल्टे नीतिहरू गरिरहेछ। आज राज्य सरकारले पनि कन्याश्री, रूपाश्री कोनि के दिए, यताउता दिए भनेर हामीसँग त्यो प्रोग्रामहरू देखाउँछ, 100 डेजको पैसाहरू हालिदिए भनेर तपाईँ हामीलाई दिग्भ्रमित गर्छ। तर यो उनीहरूको सरकारको जिम्मेवारी हो, जनताप्रतिको जिम्मेवारी हो, कुनै ऋण होइन अनि कुनै गुण चाहिँ होइन। यो कुरा बुझ्नुपर्छ जनताले, यो कुराहरू बुझ्नुपर्छ। अनि सरकारको हेपाइमा ठुल्ठुलो माथि केन्द्र र राज्यको झगडामा आज गोर्खा चाहिँ पिसिनु, तपाईँहरू त चेली र माइतीको सम्बन्ध जस्तो भएर आज बसिरहेको छ। जब अन्तिम कुरामा जब इन्डिया गठबन्धन एलायन्स भइसकेपछि, जब ममता ब्यानर्जीले मोदी भारतको माननीय प्रधानमन्त्री भेटेर आइसकेपछि इन्डिया एलायन्स क्विट गर्यो। यदि शङ्का नगर्ने ठाउँ हो भने पश्चिम बङ्गाल राज्यभरिमा इन्डिया गठबन्धनको तृणमूल कङ्ग्रेस अनि इन्डियन नेसनल कङ्ग्रेसको कुनै पनि गठबन्धन भएको भए आज हामीलाई शङ्का गर्नु सक्थ्यो, हामी टिएमसी सरकारसँग मिलेको छ भन्ने कुरा। तर आज कुनैसँग पनि एउटा सम्झौतासम्म पनि छैन अनि कुनै जग्गामा एउटा बङ्गालभरि एलायन्स छैन। भोलिको दिनमा भाजपाले काहीँ न काहीँ अलिकति केही एउटा कम्फर्ट जोन पायो भने भोलिको दिनमा तृणमूल सरकार गएर भाजपालाई चेली र माइतीको सम्बन्ध निभाउँदैन भन्ने राजनीतिमा भन्नु सक्दैन। अनि भनेपछि आज उनीहरूले यो खालको नीति गरेर गोर्खा चाहिँ धुर, यो कुरामा याद गर्नुपर्छ, जनताले याद गर्नुपर्छ, राजनीतिक कुराहरू याद गर्नुपर्छ। यसले फल्नाले यो दियो, त्यो स्किम दियो, फल्ना स्किम दियो, त्यो उनीहरूको अधिकार हो, जनताले पाउने अधिकार हो। अनि सरकारले गर्ने नीति र नियम पनि यही हो, त्यो नियम र नीति चलेको हो, कुनै उद्धार अनि उपकार चाहिँ चलेको होइन। म विशेष गरेर यही कुरामा जोड दिन चाहन्छु। यसै कारणले गर्दा विकल्पको रूपमा अब कङ्ग्रेसलाई रोज्नुपर्छ हामीले। यही कुरा युवामा आह्वान गर्न चाहन्छु अनि अन्य राजनीतिक दलहरूमा पनि यही कुरामा म जोड्न चाहन्छु, विशेष गरिकन आज यस गोरुबथानको यात्राबाट।
तपाईँहरू आज बाख्राकोटमा तपाईँहरूको यो भ्रमण रहेको थियो, यसै कारण साँझपखमा अब गोरुबथान आइपुग्नु भएको छ है। अलिकति हाम्रा गोरुबथानका दर्शकहरूलाई पनि यही चुनाव सम्बन्धी केही बताइदिनुहोस् न।
विशेष गरिकन सम्पूर्ण गोरुबथानवासीहरूमा पार्टीको तर्फबाट गोर्खे अभिवादन टक्र्याउन चाहन्छु। अनि यस चुनावी माहौलमा अनि चुनावी समयमा आज एउटा क्षेत्रदेखि अर्को क्षेत्रसम्म एउटा चुनावलाई प्रचार गर्नुपर्ने, प्रसार गर्नुपर्ने जुन एउटा दायित्व रहन्छ अनि त्यो दायित्वलाई लिएर अनि एउटा जिम्मेवारीलाई लिएर आज यसरी नै बाख्राकोट क्षेत्र अनि गोरुबथान क्षेत्र, फागु क्षेत्रहरूमा यसरी हामी आज आफ्नो पार्टीले समर्थन गरिएको प्रार्थी अनि कङ्ग्रेसको प्रार्थी डाक्टर श्रीमान मुनिस तामाङज्यूलाई लिएर हामी गोरुबथान आइपुग्यौँ। अनि यसरी नै बाख्राकोट एरियाहरू पनि आज उहाँको आफ्नै जन्मथलो, आफ्नै कर्मथलो भनौँ, अब उहाँको जन्मथलोबाट आज हामीले सुरुवात गरेको थियौँ। अनि मानिसको धेरै राम्रो रेस्पोन्सहरू हामीले पायौँ। परिवर्तनको लहर हुनुपर्छ, परिवर्तन चाहनुपर्छ भन्ने धेरै मनोजिज्ञासाहरू थियो। अनि तर त्यो जिज्ञासा अनि त्यो भावनाहरूभित्र कमसेकम एउटा काहीँ न काहीँ एउटा भय अनि त्रासको राजनीतिक माहौलहरू पनि दर्शिएको प्रत्यक्ष ज्वलन्त उदाहरणहरू महसुस पनि गऱ्यौँ। अनि यो यथार्थ हो। अहिलेको जुन वर्तमान तपाईँको राज्य सरकारको फरमान भनौँ अनि राज्य सरकारले गरेको जुन प्रविधिहरू हेरौँ अनि जुन जातिको आन्दोलनप्रति उहाँहरूले गरेको एउटा अतिक्रमण भनौँ अनि जातिमाथि उहाँहरूको एउटा पार्टीको दिशानिर्देश हावी रहेको ज्वलन्त उदाहरणहरू जुन 105 दिनको बन्दहरूदेखितिर लिएको प्रस्तुतिहरू पनि मान्छेले जन भावनामा जब हामी जनसम्पर्कको अभियानमा निस्किँदाखेरि त्यो आक्रोशहरू पनि काहीँ न काहीँ हामीसम्म उहाँहरूले पोखिरहेको हामीले देख्यौँ। अनि त्यही यस्तै प्रकारको एउटा जातिलाई अनि पर्दाखेरि सरकार नबोलिदिएको, त्यसै पनि भनिन्छ एउटा ढुङ्गाको आड माटोलाई अनि माटोको आड ढुङ्गालाई भनिन्छ। अनि जनताको आड सरकारलाई, सरकारको आड चाहिँ एउटा काहीँ न काहीँ सरकार बनिनुको लागि भने जनता हो भनेर भनिन्छ। तर यहाँनिर जनतालाई पर्दाखेरि नबोलिदिएको सरकारहरू देख्दाखेरि एउटा परिवर्तन आउनुपर्छ भन्ने चाहिँ काहीँ न काहीँ यो माहौल अनि यो सेक्सन चाहिँ आज धेर जस्तो चाहिँ गोरुबथानमा अनि तपाईँको बाख्राकोट एरियाहरूतिर पनि आज यही माहौलहरू हामीले भेट्यौँ।
यो क्रममा तपाईँले कङ्ग्रेसलाई चुन्नुको औचित्य चाहिँ के छ?
विशेष गरिकन यो सर्वविदित हो कुरा है। यो रास्ता जुन छ, यो बाटो छ, जुन कठिनाइ बाटो छ, हेर्नुहोस् है, यो बाटो सजिलो अनि सुगम बाटो छैन। आज देशमा काहीँ न काहीँ विपक्षी पार्टीमा बस्नु सक्ने क्षमता अनि दक्षता राखेर बस्छ कुनै राजनीतिक दल हो भने त्यो कङ्ग्रेस दल हो अनि इन्डिया गठबन्धन हो। आज भाजपामा अलरेडी एउटा सेक्सन पहाडबाट जसले आस्था राखेर मुद्दालाई समर्थित गरेर मेनिफेस्टोमा लगाएर अहिले मेनिफेस्टोबाट हटेर पनि भाजपालाई 15 वर्षदेखि सुरुवातदेखि तल झरिन्जेलसम्म, जब बङ्गालमा भाजपा थिएन, अहिले बङ्गालमै भाजपा हुने स्थिति आउँदासम्म पनि भाजपाले केही नगर्ने स्थिति आइपुगेको देखिरहेको छौँ। अनि भनेपछि भाजपासँग जोडिएको व्यक्तिहरू पनि पहाडमा छ, अहिले पनि छ। तर आज त्यसको विकल्पको रूपमा काहीँ न काहीँ भाजपा होस् चाहे तृणमूल सरकार होस्, आज देशमा एउटा सेचुरेसन पोइन्टमा आउने स्थिति हुँदैछ छ। राजनीतिक सम्भावनालाई हेरेर आज हामीले एउटा रिस्क लिनु पनि एउटा राजनीतिक पार्टीको एउटा जिम्मेवारी हो अनि राजनीतिक पार्टीले यो रिस्क उठाउनुपर्छ। अनि त्यो रिस्क उठाउनेमा एउटा क्षेत्रीय पार्टीमा हाम्रो पार्टी हो अनि श्रीमान अजय एडवर्डज्यूको त्यो कन्सेप्ट हो। आजको आज यसले फल पाउँछ, आजको आज यसले रिजल्ट पाउँछ भन्ने होइन, तर हाम्रो समस्यालाई समाधान गर्नुको लागि हो भने आज किन कङ्ग्रेससँग पनि गएर भोलि सपोज देशमा आइहाल्यो, सपोज देशमा कङ्ग्रेसले दिएको त इतिहासहरू छ, किन हामीले यो कुराहरूमा उहाँलाई एड्रेस नगर्ने? जस्तै प्रकारले संविधान बनिँदाखेरि हरिबहादुर गुरुङ, डम्बरसिंह गुरुङहरूले एउटा इतिहास रच्यो, त्यस्तै प्रकारले तपाईँको भाषाले मान्यता पायो, आज काहीँ न काहीँ हामीले पायो, सबै कङ्ग्रेस गभर्मेन्टको समयतिर पाएर आयो। त्यस्तै प्रकारले भारत जोडो न्याय यात्रा हुँदाखेरि उत्तर भारतदेखि लिएर दक्षिण भारत, पूर्व भारतदेखि लिएर उत्तर भारतसम्म एउटा देशमा एउटा नयाँ नयाँ न्याय यात्राको एउटा क्रान्ति हुँदाखेरि हामीले पनि त्यसमा समावेश गरेर एउटा गोर्खाको परिचय देखायौँ। गोर्खाले पनि समावेश देखाएको छ भनेर भोलि यदि सरकार आयो भने हामीले तिमीलाई उत्तर पूर्वीय क्षेत्रदेखि लिएर आज दक्षिणसम्म, माथि नर्थदेखि लिएर साउथ हामीले कहाँसम्म चाहिँ हामीले सघाएनौँ भन्ने कुरामा हामीले तर्क गर्नु सक्नुपर्छ। हामीले गर्ने त्यो ठाउँहरू पर्याप्त राख्यौँ। अनि किन राख्यौँ भन्दा गोर्खाको टोपीको सुरक्षाको खाँचो छ, तपाईँ हामीले दीर्घकालीन दिनदेखिको समस्याको समाधानको हामीलाई खाँचो छ, तपाईँ र मैले टेकेको जमिनको माटोको सुरक्षाको हामीलाई आज आवश्यकता छ। अनि हरेक कुरा आज हामी जातीय संस्कृति, भाषा, परम्परा हरेक कुरादेखि लिएर आज हामी जोडिएको व्यक्तिहरू अनि हाम्रो यो जाति विलुप्त हुने कगारमा छ। अनि यो स्थितिबाट चाहिँ हामी गुज्रिनु हुँदैन, हामीले पनि हाम्रो संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने उद्देश्यले नै आज हामीले एउटा विकल्पको रूपमा कङ्ग्रेस पार्टीलाई हामीले सघाएको हो। तर प्रश्न यहाँनिर अहिले धेरै कुरा के आउँदैछ अनि देख्दैछौँ भन्दा दुःख लाग्छ। एउटा युवा पनि हो, एउटा पार्टीको जिम्मेवारी ओहदामा बसेको व्यक्ति पनि हो, त्यसको साथसाथमा म एउटा गोर्खा पनि हो। तर मलाई के दुःख लाग्छ भनेर ठुल्ठुलो आज धाक पिट्छ, ठुल्ठुलो औदा गर्छ, ठुल्ठुलो बयानबाजी अनि भाषणबाजी दिएर गर्ने नेताहरू आज हामीले पर्याप्त देख्छौँ। जस्तै हेर्नुहोस्, हिजो अस्तिको दिन मात्र मैले एउटा प्रेस कन्फरेन्स पनि गरेँ भने पनि देखाए पनि मलाई छातीमा अलिकति दुःख लाग्यो, मैले दर्शाएँ पनि पार्टीको टोपी चाहिँ एउटा जातिको शिरमाथि झल्किएको स्पष्ट देख्दैछौँ। अनि तर यस्तो गर्ने दल भाजपा सरकार छ अनि भाजपाको दल हुँदा हुँदा पनि एउटा त्यही दलभित्र यो एउटा राजनीतिक क्षेत्रीय राजनीतिक दलहरू पनि छ, जुन दलले पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भनेर भन्छ। तर आज जसले यहाँ लेखेको पनि छ, जसमा कि त्यस दलका नेतृत्वहरूले लेखेको पनि छ, तर त्यो दलका त्यो लेखेको नेतृत्वहरूले पार्टी जातिमाथि हावी हुँदा पनि एक शब्द बोलेको छैन, त्यही दलमा समावेश भएर। तर त्यस्तो छदम भेषमा बसेर डुप्लिकेट नीति सुभाष घिसिङज्यूको जस्तो एउटा अर्जिनल सिपाही सुभाष घिसिङ जसको पार्टीमा बसेको योद्धाले चाहिँ एउटा डुप्लिकेट नीतिमाथि विश्वास गरेर चाहिँ आज पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने स्लोगन हातमा छापेर चाहिँ त्यही दलले जातीय टोपीमाथि अतिक्रमण हुँदा एक शब्द अहिलेसम्म बोलेको छैन। त्यो देख्दाखेरि चाहिँ यो युवाको छाती दुख्छ, यो जातिको छाती दुख्छ। अनि यस्तो खालको विरोधमा चाहिँ योपालिको भोट चुनाव हुनुपर्छ। आज जसले जाति बचाउँछु भनेर भन्दैछ, जसले पार्टी होइन भनेर भन्दैछ। तर आज त्यही दलहरू चाहिँ त्यही दलले त्यस्तो खालको तानाशाही प्रविधि गरेर हाम्रो संरक्षण, हाम्रो शिरको टोपीहरू झार्दा पनि त्यो माथि पार्टीको नीति निर्धारणहरू हाबी हुँदा पनि नबोल्नु, अनि यो देख्दाखेरि दुःख लाग्छ। अनि यस्तै खालको आक्रोश अनि यस्तै खालको जनताले परिवर्तन चाहेको आज म गोरुबथान आउँदाखेरि यो यात्राहरूमा मैले तय गरेँ। अनि यो यात्राहरूमा बुझेँ, अनि भोलि अझै कठोर भएर बेसक ढिलो हुन्छ तर काहीँ न काहीँ निर्णय सठिक मार्गमा लानुपर्छ भन्ने उद्देश्यले आज हामी गोरुबथानको यात्रा गऱ्यौँ। भोलिको दिनमा परिस्थिति विपरीत त हुन सक्ला अरे, कठिनाइहरू धेरै झेलेर हामीले जानु पर्ला अरे, तर यति हो, असिना खेपेको छोरा, असिना खेपेको मकै अनि दुःख बुझेको छोराको रूपमा हामी उभिएर अगाडि हिँड्छौँ। तर एक दिन निश्चय नै बदलाउ हामी लिएर आउँछौँ। अनि आज त्यो बदलाउको काहीँ न काहीँ एउटा अनुहार अनि त्यो जोस, त्यो ऊर्जा आज गोरुबथान बाख्राकोटको जनतामा हामीले देख्यौँ। अनि आज हामीलाई त्यो ऊर्जाले धेरै अगाडिसम्म लान्छ अनि यस चुनावमा परिणाम सकारात्मक ल्याउँछ भन्ने कुरामा हामीलाई विश्वास लागेको छ।
हुन्छ, धन्यवाद।
त्यस्तै प्रकारले हेर्नुहोस्, आज जातिमाथि कस्तो प्रकारले पार्टी हाबी भएको छ। अझै भाजपाको जुन 15 अगस्तमा भाजपाको जुन विमल गुरुङ ज्यूको शासनकालमा जब जति बेला राजीव प्रताप रूडी कालिम्पोङको मेला ग्राउन्डमा आएर के भनेर गएको थियो, तपाईँ हामी सबैलाई सर्वविदित छ। अर्को साल उहाँले गोर्खाल्यान्डमा इन्डिपेन्डेन्स डे सेलिब्रेसन गर्छु भनेर गएको थियो। तर आज भाजपाको राजीव प्रताप रूडीजी कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? अनि हाम्रो गोर्खाल्यान्ड कहाँ छ? त्यस्तो सब इन्डिपेन्डेन्स डे त दुईवटा तिनवटा चारवटा कतिवटा गइसक्यो, खोइ त भाजपाले हामीलाई के भन्यो? यहाँसम्मको हामीमाथि आश्वासन दिएर जाने भाजपाको नेतृत्वहरू छ भनेपछि अब अझै विश्वास गर्ने हामीले। म यति भन्छु, कुनै पार्टीको विरोध गरेको होइन, तर मैले जातिको रक्षाको लागि चाहिँ यदि कुनै पनि पार्टी जातिमाथि हाबी हुँदैछ भने तपाईँ र मैले यस्तो विरोध, यस्तो खालको नीतिको आवाज पनि उठाउनु चाहिँ सक्नुपर्छ। मैले कदाचित यो भन्नु खोजेको होइन, यो पार्टीले यो गर्दैन, त्यो पार्टीले त्यो गर्दैन भनेर म भन्नु सक्दिनँ। समयकाल बदलिनु पनि सक्छ, तर बदलाउने चाहिँ तपाईँ र हाम्रो जिम्मेवारी चाहिँ रहनुपर्छ। म यो कुरामा चाहिँ जोड दिन चाहन्छु। आज राजीव प्रताप रूडी कहाँ गए त? ती भाजपाको उम्मेदवारहरूले आज राजीव प्रताप रूडीलाई मेला ग्राउन्डमा उभाएर मेला ग्राउन्डको भिडमा, अस्तिको चौरास्ताको भिडमा लिएर अर्को साल चाहिँ स्वतन्त्र दिवस गोर्खाल्यान्ड क्षेत्रमा हुनुपर्छ भन्ने किन उभाउनु सकेन त? आज उहाँहरू कहाँ गए त? उहाँहरूले त ठुलो आश्वासन दिएर जानुभएको हो त। आज कहाँ भयो त गोर्खाल्यान्ड? त्यस्तो 15 अगस्त स्वतन्त्र दिवस त कतिवटा गइसक्यो, कहाँ गयो त? खोइ त कुन नेताले यो कुराहरू प्रश्न उठाउन सके त? उहाँले त एउटा भनेर गएको, हामीमाथि त आशा गरेर गएको। हाम्रो लागि त आज भन्नु हो भने स्वतन्त्र दिवस भनेको त एउटा चाड हो। आज अन्य राज्यहरूले यो स्वतन्त्र दिवसलाई त्यो भव्यताको रूपमा मनाउँछ मनाउँदैन थाहा छैन मलाई, तर कालिम्पोङ अनि गोर्खाले चाहिँ कस्तो स्तरले मनाउँछ सायद यो भारत देशमा त्यो कुनै अरू अन्य जग्गाले मनाउँदैन होला। त्यस्तो छाप राखेर चाहिँ आज स्वतन्त्र दिवसलाई देशलाई चाहिँ आज हामीले त्यो माथिसम्म राखेर चाहिँ गोर्खाले मनाउने गर्दछ। तर आज त्यस्तो मुटुमा आएर हामीलाई आज खेलवाड गरेर गएको रहेछ, हामीलाई ढाँटेर भाजपाले गएको रहेछ, भाजपाको नेताले ढाँटेको रहेछ भन्ने कुरा त सर्वविदित अनि प्रमाणित भयो नि त। यो देख्दा चाहिँ जातिको छाती दुख्छ, जातिको छाती दुख्छ। भन्नुपर्ने पनि यो बेला थियो थिएन मलाई थाहा छैन, तर कमसेकम यही बेला भन्यो भने चाहिँ भाजपाले पनि सुन्छ होला, सरकारले पनि सुन्छ होला भनेर एउटा युवाले गुहार लाउँदैछ, एउटा हाम्रो पार्टीको प्रवक्ताले गुहार लाउँदैछ, अनि एउटा गोर्खाले गुहार लाउँदैछ। यो कुरा बुझ्नुपर्छ तपाईँहरूले। आजको दिनमा पहाडको समाधानको लागि होइन, भाजपा आज पहाडको समस्याको लागि उभिएको छ। म यही भन्न चाहन्छु, हामीले विकल्प मार्गहरू चाहिँ खोज्नुपर्छ। सरकारमाथि धेरै विश्वास गऱ्यौँ, यस्तै प्रकारले राज्य सरकारले 105 दिनको बन्दहरूलाई हामीसँग थिचोमिचो गरेर काम गर्यो, हामीलाई अझै पनि दबाउने प्रयासहरू गर्यो। राज्य सरकारले पनि आज हामीसँग कोल्टे नीतिहरू गरिरहेछ। आज राज्य सरकारले पनि कन्याश्री रूपाश्री कोनि के दिए यताउता दिए भनेर हामीसँग त्यो प्रोग्रामहरू देखाउँछ, 100 डेजको पैसाहरू हालिदिए भनेर तपाईँ हामीलाई दिग्भ्रमित गर्छ। तर यो उनीहरूको सरकारको जिम्मेवारी हो, जनताप्रतिको जिम्मेवारी हो, कुनै ऋण होइन अनि कुनै गुण चाहिँ होइन। यो कुरा बुझ्नुपर्छ।
जनताले यो कुराहरू बुझ्नुपर्छ। अनि सरकारको हेपाइमा ठुल्ठुलो माथि केन्द्र र राज्यको झगडामा आज गोर्खा चाहिँ पिसिनु, तपाईँहरू त चेली र माइतीको सम्बन्ध जस्तो भएर आज बसिरहेको छ। जब अन्तिम कुरामा जब इन्डिया गठबन्धन एलायन्स भइसकेपछि, जब ममता ब्यानर्जीले मोदी भारतको माननीय प्रधानमन्त्री भेटेर आइसकेपछि इन्डिया एलायन्स क्विट गर्यो। यदि शङ्का नगर्ने ठाउँ हो भने पश्चिम बङ्गाल राज्यभरिमा इन्डिया गठबन्धनको तृणमूल कङ्ग्रेस अनि इन्डियन नेसनल कङ्ग्रेसको कुनै पनि गठबन्धन भएको भए आज हामीलाई शङ्का गर्नु सक्थ्यो, हामी टिएमसी सरकारसँग मिलेको छ भन्ने कुरा। तर आज कुनैसँग पनि एउटा सम्झौतासम्म छैन अनि कुनै जग्गामा एउटा बङ्गालभरि एलायन्स छैन। भोलिको दिनमा भाजपाले काहीँ न काहीँ अलिकति केही एउटा कम्फर्ट जोन पायो भने भोलिको दिनमा तृणमूल सरकार गएर भाजपालाई चेली र माइतीको सम्बन्ध निभाउँदैन भन्ने राजनीतिमा भन्नु सक्दैन। अनि भनेपछि आज उनीहरूले यो खालको नीति गरेर गोर्खा चाहिँ धुर, यो कुरामा याद गर्नुपर्छ, जनताले याद गर्नुपर्छ, राजनीतिक कुराहरू याद गर्नुपर्छ। यसले फल्नाले यो दियो, त्यो स्किम दियो, फल्ना स्किम दियो, त्यो उनीहरूको अधिकार हो, जनताले पाउने अधिकार हो। अनि सरकारले गर्ने नीति र नियम पनि यही हो, त्यो नियम र नीति चलेको हो, कुनै उद्धार अनि उपकार चाहिँ चलेको होइन। म विशेष गरेर यही कुरामा जोड दिन चाहन्छु। यसै कारणले गर्दा विकल्पको रूपमा अब कङ्ग्रेसलाई रोज्नुपर्छ हामीले। यही कुरा युवामा आह्वान गर्न चाहन्छु अनि अन्य राजनीतिक दलहरूमा पनि यही कुरामा म जोड्न चाहन्छु। विशेष गरिकन आज यस गोरुबथानको यात्राबाट